अबै टेरिँदैन भाइ, आमामा।
आम्मामा दामी।
अबको नानीहरूले यस्तो देख्नु पाउँछ पाउँदैन अहिले।
दर्शकबिन नमस्कार, हाम्रो कृषक च्यानलमा स्वागत छ। आज हामी तपाईहरुलाई लिएर आएका छौँ एकजना युवा कृषक अर्बिन लेप्चाको बारीमा। आज उहाँको अलैंची टिप्ने दिन हो। साथै हामीसँग हुनुहुन्छ बेंजामिन लेप्चा, जो सरदार पनि हुनुहुन्छ र उहाँले अलैंची बारीबाट किनेर सुकाएर बजारतिर लानुहुन्छ। दर्शकबिन, आज हामी तपाईलाई देखाउनेछौँ अलैंची टिप्नेदेखि लिएर सुकेको अवस्थासम्मको प्रक्रिया। हाम्रो कृषक च्यानलमा यस्तै हाम्रो कृषक दाजुभाइहरूको भिडियो हामी लिइ नै रहनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भनेर आशा पनि गरेका छौँ।
नमस्कार है, मेरो नाम अब अर्बिन लेप्चा हो। आज चाहिँ म यति साह्रो खुसी छु, मेरो धेरै सालको मेहनतको फल चाहिँ आज म पाउँदैछु, किनभने आज चाहिँ मेरोमा अलैँची टिप्नेहरू आउँदैछ है। मैले अब यसो गरेर अलिकति गरिरहेको थिएँ, आमा आइ पनि पुगेछ मेरो खेतालाहरू त है। यहाँनिर मेरो एकदम खेतालाहरू अब आइदिनु भएछ। ल है दाजुहरू आइदिनु भयो, धन्यवाद, आउनुहोस् है। हजुर एकदम ल है खाम्री है खाम्री ल है खाम्री ल है हजुर। हाम्रो चाहिँ अब यो अलैँची टिपाई हो, सुन्तला टिपाई बस्तीको काम कुरोमा चाहिँ खेतालाहरू हामीले बोलाइसकेपछि चाहिँ एक प्रकारको चाड जस्तो होइन, खाना अब त्यसमा मासु जाँड रक्सी अब जस्तो खान्छ होइन, त्यही हिसाबले चाहिँ हामी दिन्छ। र अहिले मेरो यहाँ चाहिँ बनिँदैछ, मेरो भाउजूहरू छ र मेरो दाजुको छोरीहरू है, एकदम उहाँहरूले चाहिँ एकदम पकौडा है
पकौडा खानाहरू बनाउँदैछौँ। धन्यवाद सर आइदिनु भयो। सरको निम्ति चाहिँ म छोटो भन्न चाहन्छु है, हामी जस्तो अब कृषकहरूलाई चाहिँ उहाँले चाहिँ गाउँ गाउँ गएर एउटा मोटिभेट गर्नुहुन्छ है, कसरी अगाडि बढ्नुपर्ने। तपाईँलाई एकदम स्वागत छ है हाम्रो बारीमा, परिवारमा, घरमा। धन्यवाद।
दाजुहरू आइपुग्नु भएछ, तर पानीहरू पो अलिअलि पर्ला जस्तो छ, कस्तो छ आज टिपाइ हुन्छ र?
अबै टेरिँदैन भाइ, आमामा टेरिँदैन, पानी न छ भने अलैँची नपाउनु पो साह्रो त, फेस्टिभलै बराबर नि अब टिप्ने हामी त। ल लागौँ ल।
ल लागौँ है।
हुनु त आजभन्दा 6-7 वर्ष अगाडि मेरो सबै मरिसकेको झ्याङ हो। मैले 6 भट्टी 7 भट्टी यतिबाट निकाल्थेँ, त मरेर सबैजना हरेस खायो। मलाई चाहिँ अलिकति भए पनि फेरि हुन्छ कि भनेर 2 वर्ष बाद फेरि स्टार्ट गर्दाखेरि चाहिँ मेरो अलैँची चाहिँ अहिले धेरै प्रगति अब एकदमै राम्रो भएर आउँदैछ है। अलैँची अब एकदमै राम्रो भयो। यो पालिदेखि मेरो फर्स्ट टिपाई स्टार्ट पनि भयो। त्यहाँमै पुरै रोपेको छु, यो बारी रोपेको छु, पल्लो बारी पनि रोपेको छु, घरदेखि माथिल्लो बारी निकै रोपेको छु। यो चाहिँ फर्स्ट टिपाई हो मेरो। अब अर्को बारीको चाहिँ मेरो अर्को सालदेखि चाहिँ टिपाई स्टार्ट हुन्छ।
अलिकति ढिलो भएको जस्तो भयो भाइ। अब यो हेर्नुहोस् न, हामी त भर्खर यो के अरे सँगै टिपाई पनि सँगै फाँडाइ पनि सँगै खास गरी एक्चुअली यो फाँड्नु चाहिँ अगाडि एक हप्ता अगाडि फाँड्नुपर्ने हो।
हप्ता दिन अगाडि चाहिँ खास टिपेर, टिप्नुभन्दा अगाडि चाहिँ फाँडफुँड गरेर साफसफाइ गर्नुपर्ने थियो। तर अब कतिपय समयको अभावले गर्दाखेरि अलिकति ढिलो हुँदाखेरि चाहिँ सँगसँगै सफा गर्दै टिप्दाखेरि चाहिँ अलिक झोडी हुँदा चाहिँ एउटा अलिकति प्रब्लम चाहिँ के हुन्छ भने यहाँ तपाईँलाई देखाउँछु, यहाँ मुसाहरू बेसी लाग्छ क्या त। यसरी झोडी हुँदा यहाँ हेर्नुहोस्, यसरी चाहिँ खाइदिन्छ, देख्नुभयो तपाईँले, यसरी खाइदिन्छ चरा मुसाहरू, विशेष गरी मुसा लाग्छ। अब काला त अहिले लाग्नु छोड्यो, तर यसरी मुसाहरूले चाहिँ यसरी गरेर चाहिँ अलिक नष्ट गरिदिन्छ धेरै। यहाँ हेर्नुहोस्, धेरै खाइदिएको छ, देख्नुभयो तपाईँले। आम्मामा, हेर्नुहोस् त लु, कालो भएको छ है। अब यो चाहिँ यो सुँघ्दा पनि मकमक गनाउँदैछ हो, टेस्ट पनि गरिदिन्छु है। आम्मामा दामी, वाह, नम्बर 1 पुरा पाकेछ।
छिटो हुन्थ्यो नि, तर अब यो फाँडाइ र टिपाई सँगै गर्दा चाहिँ अलिक मान्छे इन्गेज भयो फाँडाइमा, त्यसले गर्दा टिपाई चाहिँ यति नै भयो आज। अब यो चाहिँ लगेर भट्टीमा यसलाई चाहिँ हालिदिइहाल्नुपर्छ आज। यो कालो हुन्छ नि त, फेरि यसलाई राख्नु हुँदैन। पहिला त अब घरै पछि भट्टी थियो, घरकोले टिप्थ्यो खेताला लाएर होइन।
अब अहिले चाहिँ घरको मान्छे अरू कामले व्यस्तताले गर्दाखेरि जन कम्ती हुँदाखेरि चाहिँ यसरी सरदार आउँछ, सरदारलाई पनि ढुक्कै उसको मान्छे हुन्छ, अनि त्यसले गर्दा उनीहरूलाई लाएर टिपाउँछ। घरको चाहिँ अलग्गै खालि उनीहरूले पैसा थाप्यो, त्यहाँदेखि सिधै सरदारले जम्मै गर्छ, बोट बनाउनु त्यस्तो छ अहिले सिस्टम, त्यो सिस्टम छ। तर त्यो फल चाहिँ कस्तो छ, अब पहिला आएर हेर्छ त्यो बोटमा कति फलेको छ, के फलेको छ, त्यो अन्दाजामा चाहिँ उनीहरूले चाहिँ यो किन्ने गर्छ। अब हामीले पनि त्यसै किन्नु पर्यो, कोही बेला बेसी पनि आउँछ, कोही बेला कम्ती पनि आउँछ, कोही बेला हार्छ, कोही बेला जित्छ, त्यस्तो हुन्छ। कोही बेला त खुत्रुकै नि अनुहार खस्किन्छ, त्यस्तो पनि बनाउँछ त, अब भन्नु सक्दैन, यो त जुवा खेलाइ हो।
हामी त्यही हो, किसानहरूलाई घाम पानी सहेर पनि सबै कुरो हामी दुःख गरेर फलफुल फलाउँछौँ र चाहिँ यसरी फल फल्दाखेरि र अब यसको समय आउँदाखेरि चाहिँ अब फेस्टिभल फिल हुन्छ हामीलाई, एउटा चाड मनाएको जस्तो है। यो चाहिँ हाम्रो किसानहरूको लागि चाडै हो भनेर चाहिँ हामी अनुभव गर्छौँ र चाहिँ हाम्रो लागि चाडै हो।
दर्शकवृन्द, टिपाई कम्ती या बेसी भए तापनि टिप्ने दिन चाहिँ रमाइलो हुँदो रहेछ। हामीले पनि निकै रमाइलो गर्यौँ दाजुभाइहरूसँग बसेर। र दर्शकवृन्द, आउनुहोस् अब हामी बेंजामिन लेप्चा दाजुको भट्टीतर्फ जाउँ, जहाँ उहाँले परम्परागत तरिकाले अलैँचीलाई सुकाउनेछ र यो सुकाउने प्रक्रिया पनि हामी यो भिडियोमा राखेको छौँ। र आउनुहोस् दर्शकवृन्द, उहाँको भट्टीतर्फ जाउँ र उहाँबाट पनि हामी केही कुरो सिक्न कोसिस गरौँ।
ल यो चाहिँ हाम्रो यही भट्टीमा चाहिँ हामी सुकाउँछौँ है आज टिपेको अलैँची। यो चाहिँ हाम्रो एकदम पौराणिक अब ट्रेडिसनल हो यो पहिलाको भट्टी। अबको नानीहरूले यस्तो देख्नु पाउँछ पाउँदैन, अहिले हामीले सुन्छौँ, पहिलादेखि हामीलाई चाहिँ अब यसमै बानी छ। यो चाहिँ दाउरा लाएर यसलाई अलैँची सुकाउने यो सिस्टम छ र आगो लाएर यहाँ माथि सरङ भन्छ, यो माथि बाँसले बुनेको, त्यो माथि चाहिँ यो के अरे अलैँची भिजाएर यसलाई 1-2 दिन लाग्छ होइन, 2 दिन लाग्छ यसलाई सुकाउनु। त्यसले गर्दा यो खालको हाम्रो चाहिँ पौराणिक स्टाइलकै छ यो भट्टी चाहिँ उहिलेको ढुङ्गाले बनाएको।
चिसो दाउरा र सुकाएको दाउरा उहाँले बटुल्छन् र भट्टी बाल्नका निम्ति तयार गर्नुहुन्छन्।
अब यो चाहिँ ढाकी भन्छ है, यसमा चाहिँ अब यो अलैँची लाएर चाहिँ एकैचोटि हामी यो हाल्यौँ न, यसलाई चाहिँ यसरी यो मैलाहरू हुन्छ कि यो अगाडिकोलाई चाहिँ पुतली भन्छ। यस्तोहरू प्रायः प्रायः चुटाएको हुनुपर्छ यो अगाडिको यस्तो, किन आगो लाग्ने, खरेपछि आगो लाग्ने डर हुन्छ कि आगो टिप्छ, त्यसले गर्दाखेरि चाहिँ यो हामी चाहिँ यसो गर्नुपर्छ। यो हाल्यो, अघि हालिरहेको हुन्छ, यसो गऱ्यो चाहिँ मुनि चाहिँ यसको मैला चाहिँ यसरी झर्छ क्या यो। मैला झर्दैछ, यो मैला चाहिँ उडाउनै पर्छ
छिटो सुक्नको लागि
छिटो सुक्नुको लागि। यसो गरेर खाँद्नु चाहिँ हुँदैन फेरि भट्टी लाउँदा चाहिँ, यहाँबाट गएर यसो गरेर यहाँ चढेर हल्का यसलाई खाँद्ने कुरो चाहिँ गर्नु हुँदैन, यसो गरेर छोडिदियो। ए अब हल्का हो, यसरी हल्का एकदम हल्का, यसलाई खाँद्नु चाहिँ हुँदैन, यसलाई खाँदेपछि चाहिँ टाइट भयो भने चाहिँ यसलाई कचल्टिन्छ कि। यसो गरेर हल्का चारैपट्टि फिजायो, यसमा चाहिँ एक मन सुक्खा चाहिँ झर्छ, एक मन चाहिँ झर्छ। तर अब हाम्रो यो घान नपुग, घान भन्छ, घान नपुगेर चाहिँ जति टिप्यौँ अब भोलिको दिनमा नयाँ नयाँ नै हाल्छौँ हो। जति टिपेको छ त्यो चाहिँ अब राख्नु मिल्दैन, अलिक कालो हुन्छ, त्यसले गर्दाखेरि यो जति टिपेको छ त्यति हाल्छ, बेसी कम्ती जति नभए एक मन चाहिँ झर्छ। केजी चाहिँ यसमा हाल्छ काँचो चाहिँ, खास पुरा हाल्नु भने चाहिँ 200 केजी काँचो हाल्दा चाहिँ टक्कै 1 क्विन्टलको 20 केजी बस्यो हो, 2 क्विन्टलको चाहिँ टक्कै एक मन चाहिँ हुन्छ। यसमा एक मन चाहिँ झर्छ भाइ, कम्तीको 35 केजी झर्छ।
दर्शकवृन्द, बेंजामिन दाजुको भनाइअनुसार अलैँचीको योपालि राम्रो दाम आएको छ र हामी पनि प्रार्थना गर्छौँ उहाँहरूले गरेको परिश्रमको फल पूर्ण रूपमा पाउन सकुन्।
अब यो चाहिँ एकदम लाग्यो, अब रातभरि भोलि दिनभरि। यसको चाहिँ नि यो अब धुवा लागेपछि चाहिँ पहिला चाहिँ के हुन्छ भने यो काँचो छ नि त भिजेको, अब यसको चाहिँ पसिना निस्किन्छ क्या, पहिला चाहिँ पुरा भिजेर आउँछ कि, त्यहाँबाट त्यो पसिना सुकेपछि चाहिँ त्यहाँबाट चाहिँ सुक्नु थाल्छ, घट्नु थाल्छ। यसको चाहिँ सिस्टम त्यस्तो हो धुवाको चाहिँ। यो चाहिँ फ्लेम चाहिँ निप्नु दिनु भएन, कन्टिन्यू आउनु पर्यो। यो चाहिँ मैले अघि भने जस्तो अलिकति भए पनि कन्टिन्यू हुरुरु आउने कुरो आएन। यसरी यो धुवा चाहिँ एकदम राम्रो, यो दिँदै पठायो भने चाहिँ गयो। अब ल अघि सुकेपछि चाहिँ यस्तो हुन्छ है अलैँची चाहिँ, यसरी बस्छ, सुकेको अलैँची चाहिँ, भट्टीको अलैँची चाहिँ यस्तो दामी।
आवाज सुन्नुभयो? ए, छेलेक छेलेक